हेलो दर्शन नमस्ते, welcome to new vlog creative Hira. आज चाहिँ म जाँदैछु भगवती माई गाउँपालिका 2 बेस्तडामा हैन। मेरो साथमा छ बहिनी, भिडियो खिच्दिरहेको छ। ल मेरो बेस्तडा बजारमा इन्ट्री भयो, कट्टी जाने पुल। अब पुलदेखि पारी बजारमा इन्ट्री हुँदैछ मेरो हैन। यो चाहिँ हाम्रो यो पुल बन्न लागेको चाहिँ 2-3 वर्ष नै भइसक्यो होला हैन। यो कति वर्ष लाग्ने हो खै यो कार्यान्वयन हुनलाई हैन, सुचारू हुनलाई यो धेरै वर्ष भइसक्यो हैन। बर्खाले गर्दा गाडीहरू चाहिँ माथि गाउँमा आउन पाएको छैनन्, खोला बढिरहेको छ, बाटो त छ नि, खोला चाहिँ एकदम बढिरहेको छ हैन। यता साइड चाहिँ बहिनीले देखाउँदैछ, यतातिरको चाहिँ पुल साइड नै, उता साइड चाहिँ हाम्रो गाउँको चियानहरू छ हैन। त्यही भएर बहिनीले देखाउँदैछ हैन। उता त्यो उतातिर नै पर्छ चियान घाट हैन, यो पुलको तलतिर। अनि त्यसपछि उता यो भगवती माई गाउँपालिका थोरै देखिरहेको छ हैन। अनि बहिनीले चाहिँ यस्तो भनेर मेरो भिडियो खिचिदिरहेको छ, म चाहिँ अगाडि हिँडिरहेको छु, हिँड्दा हिँड्दै खिचेको यत्तिकै जे पायो त्यही देखिरहेको छ हैन। राम्रोसँग खिचिरहेको छैन बहिनीले हैन। मेरो त अनुहारै देखिरहेको छैन भन्नाले पुरा शरीर नै देखिरहेको रहेनछ। अब पुल तरेर चाहिँ हामी पारी गइसक्यौँ। अझ चाहिँ मेरो विशेष काम चाहिँ गाउँपालिकामै भएको हुनाले अब गाउँपालिकामा गइसकेँ म। सो हैन, बहिनी पछाडि भिडियो बनाइदिरहेको छ, म अगाडि अगाडि हिँडिरहेको छु, छिटो आइजान भनिरहेको छु हैन। अनि उहाँहरू चाहिँ दुईजना दाईहरू अनि हाम्रो पनि टिकटक बनाइदिनु न भन्दै हुनुहुन्थ्यो हैन। टिकटक चाहिँ थिएन सो हैन, भिडियो मात्रै थियो। अनि बहिनीले चाहिँ टिकटक होइन भिडियो हो भन्दै थिए हैन। अनि यत्तिकै त्यहाँ मान्छेहरू एकदमै हुनुहुन्थ्यो हैन। साइडमा पुरा साइनबोर्डहरू पुरा ठुल्ठुलो बोर्डहरू चाहिँ रहेछन् हैन पुरा। अनि हामीले चाहिँ पहिला सुरुमै गएर पुरा यताउता राउन्ड हानिदिरहेको छु। एकदम एकदम मलाई चाहिँ यो भगवती माई गाउँपालिकामा चाहिँ काम गर्ने कर्मचारीहरू चाहिँ एकदम भाग्यमानी हो क्या। टक्क खोला छ छेउ नजिकै, वरिपरि जङ्गल हैन, बिचमा गाउँपालिका हैन। एकदमै राम्रो छ, सेवा सुविधा एकदमै राम्रो बनिरहेको छ। अरू बाटोघाटोहरू त त्यस्तै हो, तर गाउँपालिका चाहिँ एकदम राम्रो बनेको छ है। भगवती माई गाउँपालिका एकदम सफा सुन्दर ठाउँमा छ हैन। अनि हामी चाहिँ राजस्व तिर्नको लागि गएको त्यहाँ खासमा भन्ने हो भने। अनि राजस्व कार्यालयमा गयौँ अनि करहरू तिर्नलाई। अनि यताउता बहिनीले भिडियो बनाइदिइरहेको छ हैन। वरिपरि जङ्गल छ, बिचमा बजार हैन, साइडमा खोला, एकदम राम्रो छ बेस्तडा बजार। सबैजनाले माया गरिदिनु होला हैन। बेस्तडा आउनुभएको मान्छेले चाहिँ कमेन्ट गर्नुहोला। अनि नआएको मान्छे चाहिँ एकचोटि बेस्तडा बजारमा आउनुहोस् है, एकदमै राम्रो छ, वरिपरि जङ्गल छ हैन, एकदमै रमणीय छ। अनि भगवती माई गाउँपालिकामा काम गर्ने कर्मचारीहरूको लागि चाहिँ एकदम राम्रो छ हैन। यो चाहिँ प्रतीक्षालय हो हैन, बस्नको लागि बनाएको। अनि यतातिर हामीले पछाडितिर भिडियो बनाउँदैछौँ, पछाडि खोला छ अनि माथितिर जङ्गल छ हैन। अनि यताउता घुमाइदिरहेको छ बहिनीले क्यामेरा एकदम। यो चाहिँ बस्ने ठाउँ हैन। म चाहिँ अगाडि हिँडिरहेको छु। सुई सुई पारेर हाम्रो चाहिँ काम भएको थियो एकैछिनमा हैन। अनि हामी चाहिँ अब फर्किन लागिसक्यौँ यताउता घुमघाम गरेर हैन। अनि आयौँ गाउँपालिकाको ठ्याक्क अगाडिपट्टि हैन। हाम्रो यो सहारा हो कि के हो खै, होटलको नाम चाहिँ मैले राम्रोसँग हेरेन। अनि हामी चाहिँ खाजा खान बसेको हैन। अनि बहिनीले चाहिँ भिडियो बनाइदिइरहेको छ हैन। खाजा चाहिँ एकदम ढिलो आइरहेको थियो, बहिनी चाहिँ कतिखेर के कतिखेर भनेर बोलिरहेको थिएँ हैन। अनि यो हामी चाहिँ बाहिर बसेर खाएको, त्यही भएर माथितिर भिडियो बनाइदिइरहेको छ वरिपरि हैन। बहिनीले यत्तिकै न आत्तिएर हैरान गरिरहेको थियो बहिनीले हैन। अनि यो छाप्रोको भित्र चाहिँ त्यो कार्टुनहरू हालिरहेको थियो नि त। अनि त्यही भएर बहिनी चाहिँ यस्तो क्युट खतरा छ है यस्तो यस्तो। अनि छाप्रो बनाउनु परेमा हैन सम्पर्क गर्नु होला के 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 भन्दै थिएँ हैन। एकदम राम्रो छ। ठ्याक्क गाउँपालिकाको अगाडिपट्टि एकदम मिठो मोमो अनि चाउमिनहरू चाहिँ पाउँदो रहेछ हैन। हामीले चाहिँ मोमो खायौँ हैन। खासै बेस्तडामा चाहिँ मोमो। अब हाम्रो प्रवेश भयो हैन।
न्यू DR टेलरिङ सेन्टरमा हैन। यहाँ चाहिँ विभिन्न सेवा सुविधाका साथमा हाम्रो दिक्पाल परिवार दाइले चाहिँ टेलरिङ सेन्टर खोलिराख्नु भएको छ। यहाँ कोट प्यान्ट अनि त्यसपछि अस्कोटहरू, टोपीहरू, त्यसपछि स्कुलका ड्रेसहरू, भाइ बहिनीको हुन्छ नि सर्ट प्यान्ट टाई सबै, अनि त्यसपछि लगेर केटीहरूको लागि चाहिँ कुर्ता सुरुवाल सिलाउनुहुन्छ। एकदमै उहाँको पसलमा चाहिँ काँचो कपडा पनि पाउँछ, त्यहाँ नै हजुरहरूले किनेर एकदमै हैन त्यहीँ सिलाउनु भयो भने एकदमै सस्तो कपडा पर्नेछ हैन। हजुरहरूलाई सस्तो कपडा सस्तोमै सिलाइदिनुहुन्छ हैन। एकदमै त्यहीँ किनेर त्यहीँ सिलाउन सबैभन्दा उत्तम रहला हजुरहरूको लागि। उहाँलाई पनि सेवा गर्ने मौका दिनुहोला हैन। यो चाहिँ उहाँ दाईको पसलमा एकदमै डमी चाहिँ पुरै भाइरल भइरहेको छ हैन। उहाँको बाहिर टक्क उभिरहेको हुन्छ, यहाँ आइजाउनुहोस् हजुरहरू हैन, कोट प्यान्ट लगाएर म जस्तै राम्रो हुनुहोस् भनिरहेको छ त्यो डमीले हैन। एकदमै दाइले चाहिँ चस्मा खोजिराख्नु भएको छ, मैले भिडियो बनाइदिइरहेको थिएँ। यो चाहिँ क्युआर कोड हैन, अब मोबाइल ब्याङ्किङ गर्न पनि सक्नुहुन्छ त्यहाँ हैन। अनि बहिनीले चाहिँ चस्मा लगाइदिइरहेको छ, दाइले खोजिराख्नु भएको थियो, बहिनीलाई दिनुभयो, बहिनीले लगाइदिइरहेको छ। ओ my God, एकदम ह्यान्डसम छ डमी, एकदमै वाउ, कति दामी देखिरहेको छ हैन। यो डमीलाई लगाउँदाखेरि त यति राम्रो देखिरहेको छ भने हजुरहरूले लगाउनु भयो भने एकदमै दामी देखिनेछ हैन। एकदमै देख्न सक्नुहुन्छ कति धेरै अर्डरहरू आइरहेको छ, यति धेरै कोटहरू यहाँ छ भने भित्र पनि त्यति धेरै कोटहरू प्यान्टहरू देखिरहेको थिएँ मैले हैन। एकदमै राम्रो सेवा सुविधाको साथमा उहाँले चाहिँ आफ्नो पसल, आफ्नो टेलरिङ सेन्टरलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ हैन। उहाँलाई चाहिँ सफलताको शुभकामना भन्न चाहेँ मैले हैन। अनि मैले चाहिँ कपडा हालेको थिएँ, त्यहाँ बिल बनाउँदै हुनुहुन्छ दाइ। अनि यहाँ कपडाको माग कति कसरी हुन्छ भन्ने कुरा अब हजुरहरू प्रष्ट देख्न सक्नुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो चाहिँ मावि लेभलमा पढाउने रामबहादुर सर खड्का हैन। अनि हामीलाई चाहिँ माविमा अनि सोसल पढाउनुहुन्थ्यो, 9-10 को सोसल टिचर हो उहाँ हैन। एकदमै फेभरेट, सबैको मनमुटुमा बस्न सफल हैन, विद्यार्थीहरूको एकदमै प्रिय सर हुनुहुन्छ हैन। उहाँले पनि कपडा त्यहाँ राख्न सिलाउनलाई दिनुभएको रहेछ। सो अनि त्यही भएर उहाँ चाहिँ कुरा गरिराख्नु भएको छ। थोरै मैले भिडियो बनाइदिएँ हैन। अनि यता साइडमा हुनुहुन्छ मेरो ठुलो बुवा हैन। उहाँ पनि टिचर नै हो, उहाँ मावि लेभलको हेड टिचर हैन मेरो ठुलो बुवा। अनि उहाँले पनि, उहाँ दुईजनाले चाहिँ कपडा हाल्नुभएको रहेछ हैन। गफ हान्दै हुनुहुन्छ, एकदमै हामी सबैजना गफ गर्दैछौँ हैन। अनि हामी चाहिँ त्यहाँ काम सकेपछि आयौँ माथितिर रोडमा। यसो बहिनीले चाहिँ थोरै चप्पल किनौँ न किनौँ भनेर फेरि गाउँ अर्को पसलमा हिँडेको हैन। म अगाडि अगाडि हिँडिरहेको छु, बहिनीले चाहिँ भिडियो बनाउनु हुन्न कि, हाम्रो गाउँको फुपूको पसल हो नि त, अनि हेरिराख्नु भएको हुन्छ। अहिले फेरि मोबाइल मात्रै चलाएर आइरहेछन् यिनीहरू भनेर जिस्काउनुहुन्छ। सो नबनाऊ भन्दै थिएँ, मैले जबरजस्ती बनाउन लागेको। सो अब सबै काम भ्याएर अब चाहिँ म घरतिर लागेँ। Love you.